अगाडि।
नबिल ब्याङ्क, सँगै अघि।
काठमाडौँ उपत्यकाको आवाज।
रेडियो सगरमाथा FM 102.4 megahertz.
नमस्कार। The Rose International Fund for Children, Rotary Club of Patan K pad, सक्षमता विकास समाज नेपाल र रेडियो सगरमाथा एफएम 102.4 मेगाहर्जको संयुक्त प्रस्तुति हामी सबै सक्षम छौँ कार्यक्रममा यहाँलाई स्वागत छ। हामी सबै सक्षम छौँ कार्यक्रम प्रत्येक मंगलबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म रेडियो सगरमाथा एफएम 102.4 मेगाहर्जमा सुन्न सकिन्छ। आज हामीले हामी सबै सक्षम छौँ कार्यक्रममा कानुन पढ्दै रहनुभएका विद्यार्थी, दृष्टिविहीन व्यक्ति सन्दीप थापासँग कुराकानी गर्दैछौँ। सन्दीपजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद तपाईँलाई यो अवसर दिनुभएकोमा।
यहाँको विस्तृत परिचय पाउन।
मेरो नाम सन्दीप थापा, मेरो घर पाल्पा। म अहिले स्नातक कानुन संकाय अध्ययन गरिरहेको छु, लगभग सकियो भनौँ, काठमाडौँ विश्वविद्यालय स्कुल अफ ल धुलिखेलबाट। अनि म अहिले समन्वय कानुनी सेवा तथा परामर्श केन्द्रमा एज एन इन्टर्न कार्यरत पनि छु, प्लस विद्यार्थी राजनीतिमा पनि संलग्न छु।
यहाँ पूर्ण दृष्टिविहीन हुनुहुन्छ।
हजुर,
यहाँको दृष्टिविहीनपन कसरी कहिले भयो केही थाहा छ?
मेरो जन्मजात दृष्टिविहीनता हो।
हजुर,
म सानै हुँदादेखि नै मेरो 10 महिनाको उमेरमा डिटेक्ट भएको, जन्मजात नै भन्नुपर्छ।
यहाँको परिवारमा यहाँ मात्रै हो कि अरू पनि हुनुहुन्छ दृष्टिविहीन?
हजुर, म मात्रै हो।
अनि कहाँ पढ्नुभयो, कसरी पढ्नुभयो?
सबै दृष्टि सम्बन्धी अपाङ्गता भएको व्यक्तिहरूले पढ्ने जसरी नै हो, लगभग उस्तै उस्तै हो। मूलत ब्रेल लिपिमै अध्ययन गरेको मैले।
हजुर
कक्षा 5 सम्म चाहिँ म गाउँको स्थानीय स्कुलमै गएर अध्ययन गरेको थिएँ। त्यो मूलत त्यो श्रवण सुनाइकै आधारमा भनौँ।
हजुर।
अनि त्यसपछि चाहिँ जस्तो त्यतिखेर पनि मैले घाममा बसेर अक्षरहरू आफूले लेख्थेँ, ठुल्ठुला अक्षरहरूमा, तर त्यो घाममा मात्रै बस्नुपर्ने, त्यो फेरि म आफैले लेखेको आफैले बुझ्न नसक्ने पनि स्थिति हुन्थ्यो। पछि म 5 कक्षा उत्तीर्ण गरिसकेपछि दमकडा नमुना माध्यमिक विद्यालयमा कक्षा 12 सम्म त्यहाँ पढेँ। अनि त्यसपछि अहिले काठमाडौँ विश्वविद्यालय स्कुल अफ लमा स्नातक।
दृष्टिविहीन व्यक्तिले पढ्ने पद्धति ब्रेल लिपि चाहिँ यहाँले 5 कक्षा पछि मात्रै सिक्नुभयो त्यसो भए?
हजुर, 5 कक्षापछि। म 5 कक्षापछि अब एकचोटि म 7 कक्षामा भर्ना भएको थिएँ, 6 कक्षा स्किप गरेको थिएँ।
हजुर,
लगभग म 7 कक्षामा 5 पछि एकचोटि 7मा अध्ययन गर्ने भन्ने भएको थियो र म गाउँकै स्थानीय स्कुलमै पढ्ने भन्ने खालको छलफल भएको थियो। त्योभन्दा अगाडि पनि म यो इन्टिग्रेटेड स्कुल छ ब्लाइन्डहरूलाई राख्ने, त्यो स्कुलमा गएर अध्ययनको कोसिस गरेको थिएँ। तर मेरो उमेर सानो भएको कारणले गर्दा त्यतिखेर मलाई चाहिँ स्कुलले लिन मानेको थिएन, किनभने व्यक्तिगत सरसफाइदेखि सबै कामहरू, कपडा धुने सबै कामहरू आफै गर्नुपर्ने भएको कारणले गर्दा 5 कक्षाभन्दा अगाडिको कक्षाहरू चाहिँ म गाउँमै बसेर अध्ययन गर्नुपर्ने स्थिति आयो। लगभग पछि चाहिँ अब गाउँमा हामी लगभग 1 घन्टा जति 1.5 घन्टा जति हिँडेर स्कुल जानुपर्ने हुन्थ्यो। म भवानी माध्यमिक विद्यालय भन्ने स्कुलमा गएको थिएँ त्यहाँ पढ्न नियमित रूपमै। अनि त्यहाँ फेरि एउटा स्रोत कक्षा पनि थियो बहिरा अपाङ्गता भएका विद्यार्थीको निम्ति। र मलाई चाहिँ त्यहाँ गाउँबाट आउन असहज पनि हुने, बर्खाको समयमा त अब तपाईँलाई थाहा छँदैछ बाटाहरू खाल्डाखुल्डी कस्तो हुन्छ भन्ने कुरा होइन। त्यो चुनौती पनि आउने जस्तो देखिएर चाहिँ त्यहाँकै सरहरूले बहिरा अपाङ्गता भएको व्यक्तिहरूसँगै होस्टेलमै बस्ने भन्ने कुरा पनि गर्नुभएको थियो। तर उहाँहरूले नसुन्ने, मैले नदेख्ने भइसकेपछि त्यो दोहोरो संवाद पनि नहुने भनेर त्यहाँ असहज स्थिति पैदा हुन्छ भनेर मैले छलफल पनि उहाँहरूसँग गरेको थिएँ। त्यही क्रममा यो जिल्ला शिक्षा कार्यालय थियो सम्भवतः त्यतिखेर, त्यहाँ कार्यरत एकजना यो स्रोत शिक्षा नै हेर्ने सर आउनुभएको थियो हाम्रो स्कुलमा। उहाँसँग छलफल भइसकेपछि म दमकडा नमुना माध्यमिक विद्यालयमा अध्ययनका निम्ति पुगेको थिएँ।
12सम्म त्यही विद्यालयमा पढ्नुभयो।
हजुर, 12सम्म।
अब दृष्टिविहीनहरूको लागि केही कार्यक्रम विद्यालयमा भए तापनि अध्ययन गर्दाखेरि चुनौतीहरू चाहिँ के?
हजुर, तत्कालीन अवस्थामा चुनौतीहरू त अध्ययनको सन्दर्भमा कुरा गर्ने हो भने पाठ्यपुस्तक पहिलो चुनौती हो। दृष्टिविहीन विद्यार्थीका निम्ति समयमै पाठ्यपुस्तक आउँदैन थियो हाम्रो पालामा। संयोग भनौँ यस्तो विद्यालयमा परियो कि त्यसले धेरैजसो आन्तरिक स्रोतबाट व्यवस्थापन गरेर त्यसलाई परिपूर्ति गर्ने प्रयत्न गर्थ्यो। पुस्तकहरूको अडियो बुक पनि पाउँदैन थियो हामीले। किताब त लगभग 8 कक्षाको मलाई सम्झना छ, चैतमा इक्जाम थियो, पुसमा किताब आएको थियो, ब्रेल पुस्तक पाठ्यपुस्तककै। त्यो सन्दर्भमा स्कुलले स्थानीय रेडियोसँग, सामुदायिक रेडियो थियो त्यहाँको मदन पोखरा एफएम, त्यो रेडियोसँगको सहकार्यमा अडियो बुकहरू उत्पादन गरेर पनि केही पुस्तकहरू उपलब्ध गराउने त्यस्तो त्यस्तो खालको सामान्य प्रयत्नहरू पनि गरियो भनौँ न। अब प्रतिस्पर्धा त किताब नियमित रूपमा अध्ययन गर्ने व्यक्तिहरूसँगै हाम्रो प्रतिस्पर्धा समान रूपमै गर्दाखेरि त्यसले एउटा अनफेयर एडभान्टेज पनि ती साथीहरूलाई दिएको हो कि भन्ने एउटा कोणबाट पनि छलफल गर्न सकिन्थ्यो। र अर्को भनेको परीक्षामा पनि समयमै किताब नआइसकेपछि त्यसले दिने चुनौती एउटा भयो। ब्रेल लिपिमा लेख्दाका अथवा लेखन सहयोगी राख्दाका पनि आफ्नै चुनौतीहरू भए, त्यस्तो खालका चुनौतीहरू पनि भए। र विद्यालयको पनि भनौँ, अहिले जुन त्यतिखेरका तत्कालीन अवस्थामा त हामीलाई धेरै नै असहज महसुस हुन्थ्यो। जब हामी त्यो विद्यालय छोडेर आइसकेपछि अन्यत्रका विद्यालयहरूसँग पनि तुलना गर्दा चाहिँ कम्पेरिटिभली हामी एडभान्टेजियस पोजिसनमै रहेछौँ भन्ने महसुस भएको थियो। यद्यपि चुनौती त सबैले बेहोर्ने चुनौती नै हामीले पनि बेहोर्नु पर्ने त्यो त छँदै थियो।
12 कक्षापछि यहाँले कानुन पढ्नुभयो।
हजुर।
धेरै दृष्टिविहीन व्यक्तिहरूले चाहिँ शिक्षण पेसातिर लागिरहनु भएको छ, शिक्षा पढ्नु भएको छ होइन?
हजुर हजुर हजुर
कानुन पढ्न चुनौती पनि छ, पाठ्यक्रमहरू पहुँचयुक्त छैनन् भन्ने कुराहरू सुनिन्छ।
हजुर।
यहाँलाई केले प्रेरणा दियो कानुन पढ्नको लागि?
म यो वाणिज्य शास्त्र र कानुनलाई चाहिँ मैले एकै तरिकाले चाहिँ कसरी अध्ययन गर्ने भनेर सोचिरहेको थिएँ कि कानुन मात्रै पढ्ने सन्दर्भमा प्रेरणाको कुरा गर्दा चाहिँ अब केही साथी अपाङ्गता भएको व्यक्तिहरूले अध्ययन गरेको पनि देखेको थिएँ, जस्तै रोशनी अधिकारीजी हुनुहुन्थ्यो, जीवन आचार्यजी हुनुहुन्थ्यो, मभन्दा सिनियर भिजुअल इम्पेयर्डहरू। र मेनली मलाई चाहिँ के थियो भने म सानोमै के भन्थेँ भने म नेता बन्छु, म राजनीति गर्छु या त म कानुन क्षेत्रमा लाग्छु भनेर त्यो अनकन्सियसली हुन्छ नि, त्यो अवचेतन रूपमै अब त्यो सानो उमेरमा मैले त्यसो भन्दो रहेछु, सायद त्यसैको कुरा पनि हुनसक्छ कि जस्तो लाग्छ। अनि विद्यालयकै समयमा हामी स्कुलमा आफूलाई चित्त नबुझेका कुराहरू हुन्छ नि, हामी आवाज उठाइरहने, यो भएन भन्ने, अब त्यो भएन भन्ने, हामी अहिलेसँग सोच्दाखेरि कतिपय अलि महत्त्वकाङ्क्षा पनि हामी राख्ने, अनि के गर्ने त, यसको समाधान के हो भन्दाखेरि चाहिँ यो त नियम छैन, यो त नियम छैन भनेर हामीलाई उत्तरहरू आउने गर्थ्यो होइन विभिन्न ठाउँहरूबाट। त्यसो भए नियम कसरी बन्छ भन्दाखेरि त नियम बन्ने प्रक्रिया अध्ययन गर्नु पर्दो रहेछ भन्ने महसुस चाहिँ त्यो स्कुलको टाइममा भएको थियो। त्यसरी नै म कानुन अध्ययन गरेको थिएँ र कानुन पनि मैले अध्ययन गरिरहेको चाहिँ यो कर्पोरेट ल हो, bachelor in business management and bachelor in law भन्ने BBM LLB भन्छ। अध्ययन गर्नुका आफ्नै चुनौतीहरू पनि थिए, जस्तो न्युमेरिकल यो म्यानेजमेन्टको सब्जेक्टहरू हुन्छ, नियमित रूपमा त्यसलाई सल्भ गर्नुपर्ने हुन्छ। फेरि यो चुनौती चाहिँ के हुन्छ भने दृष्टिविहीनहरूको गणित चाहिँ स्वभावतः कमजोर हुन्छ। संयोग चाहिँ कस्तो भयो भने हाम्रो स्कुलमा हाम्रै सिनियरदेखि अन्य साथीहरूको पनि गणित कमजोर नै थियो, तर अब कतिपय टिचरहरूको एउटा स्वभाव हुन्छ नि, मान्छेलाई मैले जसरी पनि सिकाउँछु भन्ने, त्यो कारणले गर्दा केही साथीहरू हामी गणितमा अब्बल नै थियौँ त्यतिखेर, त्यो एउटा संयोग थियो जस्तो लाग्छ मलाई। अनि त्यो कारणले गर्दा पनि कम्पेरिटिभली सजिलो पनि भयो। फेरि स्कुलको जुन लमै पनि चुनौती त हुन्छ, जस्तै टिचरहरूलाई अथवा प्रोफेसरहरूलाई कसरी म्याथमेटिक्स सिकाउने अथवा कसरी यस्तो विषयहरू अध्ययन गराउने भन्ने नलेज त हुँदैन, त्यो पेडागोजी पनि उहाँहरूसँग हुँदैन। त्यसले गर्दा त्यसका आफ्नै चुनौतीहरू पनि फेरि त्यो अध्ययनका क्रममा थिए।
यहाँले अध्ययन गर्ने क्रममा अब आफ्नो दृष्टिविहीनपनले जस्तै नीति नियम बन्नुपर्छ बन्नुपर्छ भन्ने कुरा सुन्नुभयो होइन, त्यसले गर्दा पढ्नलाई प्रेरणा जाग्यो।
हजुर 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 हजुर।
के कस्ता नीति नियमहरू छन् त हाम्रो दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिहरूको सहजको लागि? जस्तै उदाहरणका लागि परीक्षाकै कुरा गरौँ, लेखन सहयोगको सन्दर्भमा नियमहरू के छन्, व्यवहारमा के भइरहेछ?
अब हजुर, अब नियमहरू त विभिन्न नियमहरू सरकारले पनि बनाएको छ होइन। जस्तो मूलत यो अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी ऐन छ, त्यसको दफा 21 को उपदफा 7 ले चाहिँ अपाङ्गता भएका व्यक्ति मैत्री मूल्याङ्कन प्रणाली निर्माण गर्ने भनेर भनेको छ। त्यो नियमावली पनि छ। त्यो नियमावली पनि यो स्क्रिन रिडरको पनि प्रयोग गर्नेदेखि लिएर अन्य सहायक सामग्रीहरू उपलब्ध गराउने भनेर भनेको छ। तर कतिपय कुराहरू चाहिँ अमूर्त कुराहरू नियममा राखिएको छ कि, जस्तो मूल्याङ्कन पद्धति अपाङ्गता भएका व्यक्ति मैत्री बनाउने भनेको के हो त? त्यो त सब्जेक्टिभ कुरा हो होइन। दृष्टिविहीनका निम्ति एउटा कुरा हुनसक्छ, अब दृष्टिविहीन व्यक्तिका निम्ति पनि फेरि अब युडिएलको एप्रोचबाट जाने हो भने युनिभर्सल डिजाइन अफ लर्निङ, सिकाइको सर्वाङ्कुलित सिद्धान्त भनेर भन्छौँ हामी, त्यो एप्रोचबाट जाने हो भने फरक फरक व्यक्तिलाई फरक फरक तरिकाले एकोमोडेट गर्नुपर्ने हुन्छ। मूलत अमूर्त कुराहरू बढी छन् र त्यसलाई मूर्तिकरण अथवा त्यसलाई ट्यान्जिबल आउटपुटमा कन्भर्ट गर्ने प्रयत्न भएको छैन जस्तो लाग्छ। प्र्याक्टिसको कुरा गर्ने हो भने जस्तो उदाहरणको लागि पनि कतिपय स्पष्टै कानुनहरू पनि छन्, तर त्यसको अभ्यास पनि गरिएको पाइँदैन। जस्तो अपाङ्गता भएका व्यक्तिहरू दृष्टिविहीनहरूका निम्ति लेखन सहयोगी सबैभन्दा धेरै चुनौतीको विषय बन्छ र मूलत अहिलेसम्मको अभ्यास के छ भने एक तह मुनिको लेखन सहयोगी उपलब्ध गराउने भन्ने अभ्यास छ।
जबकि एक तह भनेको त 12 कक्षाको हो भने अब माध्यमिक शिक्षा 9 पास नगरेको हुन्छ होइन, प्र्याक्टिकल्ली कुरा गर्ने हो भने। तर 10 कक्षासम्मको लेखन सहयोगी पनि उपलब्ध हुने गरेको कतिपय अवस्थामा पाइन्छ। तर कानुनले चाहिँ त्यस्तो भनेको छैन। कानुनले के भन्छ भने एक कक्षा मुनिको लेखन सहयोगी उपलब्ध गराउने भनेर भन्छ। माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा निर्देशिका 2068 छ सायद, यो पनिकाले, तत्कालीन पनिकाले बनाएको जस्तो लाग्छ मलाई। त्यसको दफा 11ले पनि त्यही नै भनेको छ। अर्को अतिरिक्त समय, अपाङ्गता भएका व्यक्तिहरूलाई जुन अतिरिक्त समय दिने सवाल छ, त्यसमा पनि जस्तो हाम्रो शिक्षा नियमावली छ त्यसको 8औं संशोधन जस्तो लाग्छ मलाई 2059 शिक्षा नियमावलीको दफा 47 नै जस्तो लाग्छ, 47 हो कि 147, म कन्फ्युज भएँ। तर त्यो नियमावलीमा पनि स्पष्ट के भनिएको छ भने दृष्टिविहीनहरूलाई, त्यसको भाषा त फेरि पुरातन छ, लाटा बहिरा अन्धा अपाङ्ग भनेर लेखेको छ त्यसमा होइन। त्यो अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ 1.5 आवर्स भनौँ न, त्यो भनेको चाहिँ 1 घन्टा 30 मिनट समयसम्मको अतिरिक्त समय उपलब्ध गराउन सकिने भनेर भनेको छ। यो दमकना नमुना माध्यमिक विद्यालयमा +2सम्म पढ्दाखेरि आन्तरिक परीक्षाहरूमा चाहिँ हामी सधैँ 1.5 घन्टा नै प्लस समय लिन्थ्यौँ र कतिपय एसईकोमा पनि हामीले सोही समय लिएका थियौँ। तर कक्षा 11को इक्जामको क्रममा भने यो समय हामीले प्राप्त गरेका थिएनौँ, आधी घन्टा मात्र उपलब्ध गराइएको थियो। भनेपछि यो चाहिँ त्यहाँ के पनि एउटा व्यवस्था छ भने यो सबै गर्ने तजबिजी अधिकार चाहिँ केन्द्र अध्यक्षलाई प्रदान गरेको छ। कानुन 1 घन्टा 30 मिनट समयसम्म पनि दिने नियम बनाएर, तर सम्म भन्ने शब्द राखेर चाहिँ अब जति दिए पनि हुन्छ भन्ने त्यो तजबिजी अधिकार केन्द्र अध्यक्षलाई प्रदान गरेको कारणले गर्दा केन्द्र अध्यक्षले अतिरिक्त समय उपलब्ध नगराउने, अब लेखन सहयोगी राखेर इक्जाम दिने हो, त्यो गर्दा चाहिँ उनीहरूले तिमीले आफूले लेखा हो र राइटरले लेखेको हो नि भनेर यो जुन मनोवृत्तिगत अवरोधहरू त्यस्तो त्यो एटिट्युडनल ब्यारियरको कुराहरू पनि भए होइन।
अर्को चुनौती चाहिँ हामीले देखेको सिफारिस बनाउने पर्ने, कति कुरा चाहिँ शुक्रबार केन्द्र कहाँ सेन्टर पर्छ तोकिन्छ, आइतबार एक्जाम हुन्छ, शनिबार सार्वजनिक बिदा हुन्छ होइन।
हो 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 हो
अहिले त्यस्तो देखिएको छ कि कलेजहरूमा चुनौती।
हो। यो सिफारिसको
कानुनी त यो कुराको पनि के छ व्यवस्था?
जस्तो यो सिफारिस चाहिँ आन्तरिक रूपमा विद्यालयहरूले कलेजहरूले सहजीकरण गरिदिने हो भने त्यो गर्न सकिन्छ। जस्तो कतिपय अवस्थामा उनीहरूले नियमावली पनि बनाएका छैनन्। जस्तै मैले त्रिभुवन विश्वविद्यालयको नियमावली खोजेको थिएँ, निर्देशिका परीक्षा सम्बन्धी निर्देशिका खोजेको थिएँ, उनीहरूले त्यो निर्देशिका बनाएका छैनन्। काठमाडौँ विश्वविद्यालयमा पनि म अध्ययन गरिरहेको छु, त्यहाँ मैले चाहिँ अहिले कम्प्युटर माध्यमबाट स्नातकको परीक्षामा सम्मिलित भएको छु, तर त्यहाँ पनि फेरि त्यो निर्देशिका छैन, आन्तरिक रूपमा समझदारीमा हुने कुराहरू छन्। यो जुन निर्देशिकाको कुरा छ त्यो शिक्षाको उद्देश्य भनेको विद्यार्थीले सहजी कसरी बनाउने भन्ने कुरा हो नि त। तपाईँले भनिसक्नुभयो कि शनिबार चाहिँ उसले सिफारिस बनाउनु पर्यो भन्ने कुरा। सिफारिस त्यो विद्यार्थीका निम्ति पहिलो कुरो अतिरिक्त बर्डन हो, किनभने ऊ अरूले पढिरहेको हुन्छ, इक्जामका लागि तयारी गरिरहेको हुन्छ, अपाङ्गता भएका व्यक्तिहरू सिफारिसका निम्ति यता दौड्ने र उता दौड्ने, त्यसमाथि समयमा सिफारिस नबनाइदिने, अनि यो राइटर राख्न खोजेको यो लेखन सहयोगी हुन्न भनेर भन्ने यस्तो खालको अवस्थाहरू छ। यो चाहिँ अब दुःखका साथ भन्नुपर्छ, यसलाई गभर्न गर्ने उचित नियमहरू बनेको छैन। मलाई लाग्ने चाहिँ एउटा फ्रेमवर्क चाहिँ बनाउनुपर्छ विश्वविद्यालयहरूले जस्तो लाग्छ। बाह्य अन्तर्राष्ट्रिय स्तरका विश्वविद्यालयहरू भनेर भन्छौँ हामीले अहिले त नेपालका विश्वविद्यालयहरूलाई पनि, उनीहरूमा चाहिँ आफ्नै नियमहरू छ, आन्तरिक नियमहरू बनाएका छन्। विद्यार्थीको मूल्याङ्कन गरेर त्यो डिसेबिलिटी अफिस भन्ने विश्वविद्यालयमै रहेका अफिसहरूले चाहिँ त्यो व्यक्तिलाई कस्तो किसिमको उपयुक्त अनुकूलता प्रदान गर्दाखेरि चाहिँ सहज हुन्छ भनेर चाहिँ अध्ययन गरेको र त्यही अनुसार वैयक्तिक रूपमा चाहिँ इन्डिभिजुअल प्लान बनाएर प्रत्येक व्यक्तिलाई चाहिँ कस्तो सेवा दिँदा चाहिँ ठिक हुन्छ भनेर उनीहरूले त्यसरी बनाएका अवस्था छ। हाम्रो चाहिँ सबै विद्यार्थीले नै जेका निम्ति पनि विद्यार्थीले नै पहल गर्नुपर्ने गर्दा मैले धेरै साथीहरू देखेको छु जसले चाहिँ पढाइ नै बिचमै त्याग दिनुभएको छ कि लेखन सहयोगी सम्बन्धी जटिलताका कारणले गर्दा, प्रशासनले उचित तरिकाले सहयोग नगरेको कारणले गर्दा। यो भनेको त ठुलो इस्यु हो नि त। एउटा विद्यार्थी परीक्षाकै कारणले गर्दा पढ्नबाट वञ्चित भइरहेको छ, उसलाई पढ्न मन नलाग्ने गरी मानसिक रूपमै उसलाई खलबलाइदिएको छ अहिलेको सिस्टमले। त्यो चाहिँ दुःखद नै भन्नुपर्छ।
एकदम दुःख लाग्दो कुरो। हामीले यहाँभन्दा अगाडि केही व्यक्तिहरूसँग अन्तर्वार्ता लिएका थियौँ, उहाँ व्हिलचेयर प्रयोगकर्ताहरूले बास्केटबल ग्राउन्डमा बसेर जाँच दिनु परिरहेछ अरे के, हेर्नु न होइन।
हजुर, हो
अब त्यो त एकदम यो वातावरणै सिर्जना भएन कि अपाङ्गता भएको व्यक्तिहरूको लागि जाँच दिने।
हो,
अब सजिलो वातावरण भएर सजिलो लेख्नु पर्नेमा बास्केटबल ग्राउन्डमा अरूले बास्केटबल खेलिरहेको छ, आफूले चाहिँ जाँच दिनु पर्दाको पीडा सेयर गर्नुभएको थियो एकजना साथीले।
त्यही हो। यो कतिपय इन्ट्रान्स परीक्षामा पनि साथीहरूले त्यस्तै खालको अरू साथीहरूले पनि गर्नुभएको भन्ने पाएको थिएँ। अनि मेरो व्यक्तिगत सन्दर्भमा चाहिँ मैले स्नातक अध्ययन गर्दा यो समस्या भोग्नु परेन। मैले चाहिँ कसरी परीक्षा दिएको थिएँ भने यो लेखन सहयोगी राखिनँ, यो युनिभर्सिटीले नै एउटा कम्प्युटर उपलब्ध गराउँथ्यो, त्यहाँ एनभिडिए इन्स्टल गरे हुन्थ्यो अलरेडी नै, इन्टरनेट हुन्थेन, क्वेसन पेपरहरू त्यही नै हुन्थ्यो, त्यहीँ गएर टाइप गर्ने त्यस्तो थियो। एउटा निश्चित कोठा चाहिँ तोकिया हुन्थ्यो र एउटा सुपरभाइजर पनि परीक्षाको त्यही हुनुहुन्थ्यो।
अनि यदि कक्षा कक्षामा परीक्षा दिनुपर्ने सन्दर्भमा कहिलेकाहीँ चाहिँ हाम्रो हलमा पनि इक्जाम हुन्थ्यो, सबै विद्यार्थीहरूले एकै ठाउँमा हलमा गएर इक्जाम दिनुपर्ने, त्यस्तोमा चाहिँ मैले हलमै बसेर अन्य साथीहरूसँगै इक्जाम दिएको अनुभव पनि छ। तर जुन यो चाहिँ फेरि अपवाद भयो, अपवादलाई जेनरलाइजेसन गर्न मिल्दैन। आम रूपमा समस्या के हो भने अपाङ्गता भएका व्यक्ति मैत्री परीक्षाको वातावरण छैन। त्यो किन छैन? पहिलो कुरो राज्यको त्यहाँतर्फ ध्यान गएको छैन। दोस्रो कुरो केन्द्राध्यक्षहरूले जुन प्लान बनाउँछन् त्यतिखेर चाहिँ बनाउनु पर्छ नि त, कतिजना हाम्रो विद्यालयमा अपाङ्गता भएको व्यक्तिहरू आउँदैछन्, उनीहरूलाई कसरी एकोमोडेट गर्ने भनेर। कतिपय साथीहरूले चाहिँ के पनि भन्नुहुन्छ भने म वासरुममा गएर समेत इक्जाम दिएको छु, वासरुमको छेउमा बसेर, होइन, यस्तो खालको गुनासोहरू पनि साथीहरूको म सुन्छु। यो दुःख लाग्दो परिस्थिति नै भन्नुपर्छ यसलाई।
अब छिट्टै एसईई परीक्षा आउँदैछ।
हजुर।
एसईई परीक्षामा सहभागी हुने दृष्टिविहीन अथवा अन्य अपाङ्गता भएका व्यक्तिहरूले आफूलाई सजिलो होस् भनेर चाहिँ के के गर्न सक्नुहुन्छ?
यसमा चाहिँ दुई तिनवटा कुराहरू गर्नुपर्छ जस्तो लाग्छ मलाई। हुन त अहिले विद्यालयहरूले पनि सहजीकरण गर्छन् जस्तो लाग्छ मलाई, यो विद्यालय स्तरीय परीक्षासम्मका लागि, माध्यमिक तहसम्मको लागि। अब विद्यार्थीहरूले जस्तो दुई तिनवटा कुराहरूमा अब लेखन सहयोगी अब आफैले छनौट गर्न पाउने स्थिति छ भनौँ अथवा बाध्यता छ भनौँ, यसलाई जे भने पनि भनौँ होइन, आफै खोज्नुपर्ने बाध्यता छ कम्तीमा दुई तिनवटा कुराहरूमा। जस्तो कतिपय स्थितिमा कस्तो पनि हुन्छ भने तपाईँले भनिरहेको कुराहरू लेखन सहयोगीले लेखिदिन नसक्ने स्थिति पनि हुन्छ। त्यो कुरामा चाहिँ ध्यान दिनुपर्ने हुन्छ कि तपाईँले जे भनिरहनु भएको छ त्यो लेखन सहयोगीले लेख्न सक्ने हुनुपर्छ। र अर्को कुरा अब कतिपयले पनि भन्नुहुन्छ कि तपाईँले नभनेका कुराहरू पनि आफै लेखिदिने लेखन सहयोगीहरू, आफ्नो अनुमानका भरमा लेखन सहयोगीहरू पनि हुन्छन्, कतिपयले त्यस्तो पनि पाइएको छ भनेर कतिपय साथीहरूको गुनासो रहन्छ। त्यो चाहिँ विद्यालयले एउटा परीक्षाको मर्यादा कायम राख्नको निम्ति त्यसलाई कसरी व्यवस्थापन गर्ने हो त्यो त्यहाँतर्फ पनि ध्यान दिनुपर्छ भने विद्यार्थीहरूले चाहिँ समयमै सिफारिस बनाउने होइन, अब यो त फेरि हाम्रै जिम्मेवारी त छ, सिफारिस को व्यवस्था गर्नुपर्ने हो भने अब जिल्ला शिक्षा कार्यालयबाट अथवा स्थानीय शिक्षा अधिकारी कहाँबाट हो त्यहाँबाट समयमै सिफारिस बनाउने, लेखन सहयोगी यस्तो चुज गर्नु पऱ्यो कि जसले तपाईँले भनेको कुरा निर्धक्कताका साथ कुनै पनि अलमल नगरिकन लेख्न चाहिँ सक्षम होस्, यस्तो कुराहरू चाहिँ ध्यान दिनुपर्छ भने यो जुन जति पनि एसईई सञ्चालन गर्ने विद्यालयका केन्द्राध्यक्षहरू हुन्छन् उहाँहरूले पनि कमसेकम यो माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा 2068 भन्ने छ, त्यसको दफा 11 मा पनि यो व्यवस्था छ। त्यसले अहिले नेपालमा माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा एसएलसी त छैन, तर परीक्षा के अरे अहिले जुन राष्ट्रिय परीक्षा बोर्ड छ त्यसमा मैले एकचोटि बुझेको थिएँ, उनीहरूले चाहिँ अब हामीले समावेशी शिक्षा समावेशी मूल्याङ्कनको निम्ति एउटा नीति तर्जुमा गर्दै त छौँ भनेर भनेका थिए, तर त्यो नीति कस्तो हुन्छ अथवा त्यसले परीक्षालाई कसरी मूल्याङ्कन गर्छ भन्ने कुरा अहिले पनि अस्पष्ट नै छ। त्यो कारणले गर्दा उहाँहरूले अहिले पनि त्यो 2068 को माध्यमिक शिक्षा उत्तीर्ण परीक्षाकै त्यो व्यवस्था लागू गर्नुभएको छ। त्यसमा चाहिँ 9 कक्षासम्मको लेखन सहयोगी प्रयोग गर्न मिल्छ, 9 कक्षा उत्तीर्ण नभइसकेको व्यक्ति चाहिँ हुनुपर्छ र नियमित रूपमा अध्ययन गरिरहेको व्यक्ति छ भने त्यो व्यक्तिलाई तपाईँहरूले प्रयोग गर्न सक्नुहुन्छ र त्यसमा कानुनी जटिलता चाहिँ छैन। अब केन्द्र अध्यक्षलाई चाहिँ तपाईँहरूले माध्यमिक शिक्षा उत्तीर्ण परीक्षाको दफा 11 कोट गर्दा पनि हुन्छ जस्तो लाग्छ मलाई। विशेष शिक्षा सञ्चालन सम्बन्धी निर्देशिका कार्यविधि पनि छ छन चाहिँ यसमा पनि मूल्याङ्कनको कुराहरूमा चाहिँ यो दृष्टिविहीन व्यक्तिको राइटरको कुरा चाहिँ गरेको छ, एक कक्षा मुनिको लेखन सहयोगी उपलब्ध गराउने भनेर। अर्को समस्या चाहिँ के छ भने शिक्षा नियमावलीले भन्छ 1.5 घन्टा समय दिने, नियमावलीलाई कार्यान्वयन गर्न तयार पारिएको निर्देशिकाले चाहिँ फेरि 1 घन्टा समय दिने भनेर भन्छ कि। यो जुन नीतिगत रूपमै पनि अस्पष्टताहरू कायम छन् कि हामीसँग, एउटाले एउटा एक थरी नियम बनाउँछ, अर्कोले अर्को थरी नियम बनाउँछ, त्यो हार्मोनाइजेसन नहुँदाका समस्याहरू पनि छन्। तर हामीले मूल रूपमा टेक्ने भनेको शिक्षा नियमावलीलाई टेक्दा चाहिँ 1.5 घन्टा समय अतिरिक्त समय चाहिँ पाइने हाम्रो अधिकार हो, त्यसलाई चाहिँ तपाईँहरूले लिन कन्जुसाइ गर्नुहुन्न।
तपाईँ अहिले the Rose International Fund for Children, Rotary Club of Patan K pad, सक्षमता विकास समाज नेपाल र रेडियो सगरमाथा एफएम 102.4 मेगाहर्जको संयुक्त प्रस्तुति हामी सबै सक्षम छौँ कार्यक्रम सुनिरहनु भएको छ। आज हामीले हामी सबै सक्षम छौँ कार्यक्रममा कानुन पढिरहनुभएका दृष्टिविहीन व्यक्ति सन्दीप थापासँग कुराकानी गरिरहेका छौँ। सन्दीपजी, अहिलेसम्म चाहिँ हामीले परीक्षाका लेखन सहयोगी राख्ने सन्दर्भमा कुरा गऱ्यौँ।
हजुर।
अब दृष्टिविहीन व्यक्तिहरूलाई अरू अरू कानुनी अवरोधहरू के के छन्? उदाहरणको लागि रोजगार दृष्टिविहीन व्यक्तिहरूले ब्याङ्कमा खाता खोल्नदेखि लिएर पैसा झिक्ने बेलामा नि विभिन्न अवरोधहरू छन्।
हजुर।
त्यसका कानुनी आधारहरू के के छन्?
कानुनी रूपमा चाहिँ जस्तै नेपालको संविधानले कुनै पनि व्यक्तिलाई उत्पत्ति, जाति, धर्म, अपाङ्गता, लिङ्ग आदिका आधारमा विभेद गर्नु हुँदैन भनेर भन्छ। प्रचलित कानुनको प्रयोग गर्दा कुनै पनि किसिमको अपाङ्गताका आधारमा विभेद गरिने छैन भनेर अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी ऐनले पनि भन्छ। तर जुन तपाईँले उठान गरेको विषय छ, दृष्टिविहीनहरूको जुन ब्याङ्कको अवरोधको कुरा गर्नुभएको थियो, जस्तो जुन कानुनमा चाहिँ दुई थरी कुरा हुन्छ, एउटा सब्सट्यान्टिभ र प्रोसिडरल ल भन्ने हुन्छ होइन। एउटाले चाहिँ अधिकार सिर्जना गर्छ, अर्कोले चाहिँ त्यो अधिकार अथवा त्यो दायित्व वहन गर्ने प्रोसिडर चाहिँ निर्धारण गर्छ। त्यो हाम्रो समस्या चाहिँ सार्वान कानुनमा नभएर मूलत कार्यविधि कानुनमा बढी छ। जस्तो तपाईँले भन्नुभएको जुन दृष्टिविहीनहरूले ब्याङ्क खाता खोल्न नपाउने कुराहरू चाहिँ यो मुलुकी देवानी कार्यविधि संहिता भन्ने छ। संहिताले चाहिँ अपाङ्गता त्यसको दफा 35 ले दृष्टिविहीनहरूले चाहिँ लिखत गर्दाको कार्यविधि छ। त्यो लिखत गर्दाको कार्यविधिमा उनीहरूले हस्ताक्षर के भनेको छ भने संरक्षक राख्नुपर्ने भन्ने कुरा गरेको छ। जुन कुरा चाहिँ फेरि नेपालको संविधानसँग स्वतः बाजिन्छ र नेपालको अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी ऐनसँग पनि बाजिन्छ र त्यो कार्यविधिले चाहिँ मुलुकी देवानी संहितालाई कार्यान्वयन गर्ने त्यो कार्यविधि हो। त्यो कार्यविधि चाहिँ मुलुकी देवानी संहिताको जुन मेन ल छ त्यो मेन ल भन्दा त्यसले एक्स्ट्रा दायित्व सिर्जना गर्न मिल्दैन। मेन लले चाहिँ मुख्य कानुनले चाहिँ त्यो दायित्व सिर्जना गरेको छैन। तर जब त्यो कार्यविधि बनाउने बेला आउँछ, कार्यविधि कानुनले चाहिँ त्यसरी विभेद गरेको छ, संरक्षक चाहिन्छ भनेर। उहाँहरूको नजरबाट हेर्दाखेरि चाहिँ त्यो संरक्षणका निम्ति हो, उनीहरूको हकित संरक्षणका निम्ति हो भनेर भन्ने एउटा लजिक आउँछ। तर त्यो भनेको चाहिँ अपाङ्गता भएका व्यक्तिलाई कि त करार गर्न सक्दैनौ तिमीले भनेर भन्नु पर्यो। त्यो भनेको करार त हो, लिखत तयार गर्ने भनेको एक हिसाबले भन्दा करार तयार गर्ने भनेको हो। तपाईँले ब्याङ्कसँग करार गर्नुहुन्छ होइन, साइन गर्ने भनेको करार गर्ने कि म यो शर्तको बन्देजमा रहेर यो कुराहरू मान्दछु भनेर हामीले करार गर्ने गर्दछौँ। तर करार गर्ने क्रममा करार सम्बन्धी गभर्न गर्ने जुन ल छ त्यसले अपाङ्गताका आधारमा चाहिँ तपाईँ करार गर्न अयोग्य हो भनेर भनेको छैन। त्यो नभनेको कारणले गर्दा संरक्षकको सम्बन्धमा चाहिँ त्यो खाता खोल्न नदिने भन्ने सवाल चाहिँ ऐच्छिक हो। त्यो दृष्टिविहीन व्यक्तिले चाहिँ म गर्न पाउँछु, म गर्न सक्छु भन्यो भने चाहिँ त्यसरी विभेद गर्न मिल्दैन। तर त्यो कार्यविधिको त्यो दफालाई, जुन दफा चाहिँ आफैमा असंवैधानिक दफा हो, त्यसलाई देखाएर बैङ्कहरूले सेवा उपलब्ध नगराएको स्थिति छ। यो चाहिँ सत्य कुरा हो। अब यसलाई चाहिँ कि त अब यो नयाँ संसद आउँदैछ त्यसले संशोधन गर्नुपर्ने हुन्छ यो अवस्था अन्त्य गर्नको निम्ति, कि त यसलाई एउटा सार्वजनिक सरकारको मुद्दाको रूपमा सर्वोच्च अदालतमा, सर्वोच्च अदालत असाधारण क्षेत्राधिकार अन्तर्गत रिट दायर गरेर यसलाई भोइड गराउनु पर्ने हुन्छ एउटा यो कानुनी सवालमा। जस्तो मतदाता नावलीमा अहिले भर्खरै चुनाव आयो, त्यसको सन्दर्भमा कुरा गर्ने हो भने पनि प्रतिनिधि सभा निर्वाचन सम्बन्धी ऐन 2074 को दफा 41 जस्तो लाग्छ। तपाईँ आफैले भोट हाल्न त पाउनुहुन्न, किनभने अपाङ्गता भएका व्यक्ति मैत्री पोलिङ स्टेसन र पोलिङ प्रोसिडर नेपालमा छैन। प्लस अपाङ्गता भएका व्यक्तिले आफूले चाहेको इच्छाएको व्यक्तिलाई प्रयोग गरेर पनि भोट हाल्न पाइन्न। भनेको अपाङ्गता भएका व्यक्तिलाई जहिले पनि परिवारका संरक्षकले संरक्षण प्रदान गरेर राख्नुपर्छ। उनीहरू भनेका चाहिँ परिवारका एक हिसाबले भन्ने हो भने सम्पत्ति हुन् भन्ने तरिकाले ट्रिट गरेको पाइन्छ कि उनीहरूले परिवारका सम्पत्ति बाहेक अरू व्यक्तिबाट, आफूले इच्छाएको व्यक्तिबाट मत सङ्केत गर्न पाइँदैन। मतदान अधिकृतले गर्न पाउने व्यवस्था त छ, तर सिन्धुलीमा झडप भइहाल्यो होइन कि लफडा निस्किहाल्यो कि मतदान अधिकृतलाई जुन भनेको थियो, जुन चिन्हमा मतदान गर्नु भनेको थियो, उसले त अर्कै चिन्हमा मत सङ्केत गरेर आइदिएछ। त्यस कारणले गर्दा अब घर परिवारले पनि आफूले भनेको चिन्हमा त सङ्केत गरिदिनेवाला छैनन्। एउटा त्यहाँनिर इच्छाको व्यक्तिको प्रयोग गर्न नपाउने सन्दर्भमा कानुनी जटिलता छ। र अरू जटिलताहरू भनेका चाहिँ मूलभूत रूपमा कानुनबाटै, जस्तै विवाह सम्बन्धी प्रोसिडर छ मुलुकी देवानी संहितामा, अपराध संहितामा पनि। त्यो विवाह सम्बन्धी कसुर अन्तर्गत विवाह बदर हुने अवस्था छ। त्यहाँ चाहिँ कसैले कसैलाई झुक्काएर विवाह गर्नु हुँदैन भनेर एउटा एक ठाउँ लेखेको छ। कसैले कसैलाई झुक्काएर विवाह गर्न नहुने भएपछि कसैले कसैलाई नै झुक्काएर विवाह गर्नु हुँदैन, दृष्टिविहीन भए पनि नभए पनि। र अर्को चाहिँ फेरि लिस्ट आउट गर्दैछ, देखाएको व्यक्तिले झुक्काएर विवाह गर्नु हुँदैन भनेर त्यहाँ दृष्टिविहीनले, दुवै आँखा नदेख्नेले होइन, दुवै कान नसुन्नेले, त्यसो भए एक कान नसुन्नेले चाहिँ हुन्छ त भनेर प्रश्न चिन्ह खडा गर्न मिल्ने स्थिति पनि छ। यो चाहिँ अपाङ्गता भएका व्यक्तिहरूले चाहिँ झुक्काएर विवाह गर्छन् भन्ने एउटा जुन एकदम गलत अवधारणामा आधारित भएर चाहिँ हाम्रा नियमहरू बनेका छन्। र सक्षमतावाद भनौँ, एउटा एबलिजम कि जसले सक्छ उसले मात्रै यहाँ बाँच्न पाउँछ र सो कल्ड उनीहरूको भाषामा असक्षम भनिएकाहरू अथवा सो कल्ड चाहिँ उनीहरूको परिभाषा अन्तर्गत फिट नभएका व्यक्तिहरूलाई चाहिँ उनीहरूले कसरी बायोलोजी जस्तो भनौँ न, यो बायोलोजिकल इसेन्सियलिजम जस्तो यो सोसल डार्विनिजमको एप्रोचबाट चाहिँ हाम्रो लहरू बनेको जस्तो चाहिँ लाग्छ। यस्ता यो चाहिँ उदाहरणहरू भए। यसरी यस्ता धेरै नीतिहरू, धेरै कानुनहरू चाहिँ यस किसिमका विभेदकारी कानुनहरू पनि छन् जसलाई चाहिँ संशोधन गर्न अपरिहार्य छ। यसले चाहिँ अपाङ्गता भएका व्यक्तिको चाहिँ अपराधीकरण गर्दछ कि मैले यो विषयमा स्कुलमा यो हामी कानुन पढ्दाखेरि प्रश्न त गरिरहेको हुन्छु होइन, तर जुन सम्बोधन गर्नुपर्ने निकायहरू संसद हो, त्यहाँनिर चाहिँ यस्ता विषयहरू फेरि उठ्ने गरेको पाइँदैन।
अब खाता खोल्नेमा संरक्षक चाहिन्छ भन्छ, पैसा झिक्न जाँदा नि संरक्षक चाहिन्छ।
हो, त्यो भनेको तपाईँलाई कानुनी व्यक्तिको रूपमा अस्वीकार गरे, तपाईँ मान्छे नै होइन उसको निम्ति।
झन् असुरक्षा भयो कि ब्याङ्क चाहिँ प्राइभेसी नै भएन हामीहरूलाई त, किनभने कोही मान्छे लिएर गएर पैसा झिकेछ भने त पैसा सबैलाई सधैँ चाहिरहेको हुन्छ।
हो
अब फल्नाले पैसा झिकाएको छ ले भन्छ, भोलि सहयोग नगर्नु आफूलाई सहयोग चाहिरहेको हुन्छ होइन।
हो हो। प्लस अर्को प्राइभेसीको ब्रिज भनेको तपाईँको एकाउन्टमा कति पैसा छ भन्ने कुरा सबैलाई खुल्ने भयो। अर्को कुरा चाहिँ जब तपाईँ त्यहाँ ब्याङ्कमा संरक्षकको निम्ति जानुहुन्छ, अझै उनीहरूले कतिपय अवस्थामा हस्ताक्षर अनिवार्य गराउँछन्। तपाईँको हस्ताक्षर त कपी गर्न सजिलो हुन्छ, किनभने हामीले हाम्रो लिपि भनेको त ब्रेल लिपि हो, ब्रेल लिपिमा हस्ताक्षर गर्न व्यवहारिक छैन। अहिले बायोमेट्रिक आएको छ, धेरै टेक्नोलोजीहरू आएका छन्, प्रविधिहरू आएका छन्, ओटिपीमा आधारित रहेर भेरिफिकेसन गर्ने प्रणाली छ। तर हामीहरू अहिले पनि साइन गर्न बाध्य हुन्छौँ। साइन नगर्ने भने तपाईँ अनपढ हो, तपाईँ गँवार हो भन्ने जुन एउटा सामाजिक दृष्टिकोण छ, त्यो दृष्टिकोणले हामीलाई ट्रिट गरिन्छ र तपाईँ भनेको बिचरा हो, तपाईँले केही पनि गर्न सक्नुहुँदो रहेछ, साइन त गर्न सक्दैन यो मान्छेले भनेपछि अरू के गर्ला र भनेर तपाईँलाई चाहिँ एउटा कठैबराको दृष्टिकोणले हेर्ने तपाईँ हामीलाई भनौँ न, यो एउटा यो मनोविज्ञान ब्याङ्कका कर्मचारीहरूमा पनि हाबी छ, यसलाई चाहिँ तोड्नु आवश्यक छ भन्ने कुरा हो। प्रविधिको कारणले गर्दा अपाङ्गता भएका व्यक्तिहरू चाहिँ धेरै नै सुरक्षित छन् अन्य व्यक्तिहरूको तुलनामा अथवा अन्य व्यक्तिहरू सरह नै भनौँ न। तर ब्याङ्कले चाहिँ के दलिल दिने गरेको पाइन्छ भने तपाईँले सिग्नेचर गर्न सक्नुहुन्न भने तपाईँ निरक्षर हो भनेर दलिल दिने गरेको पाइन्छ होइन। मानौ तपाईँ कोरियन भाषामा साइन गर्न जान्नु भएन, तपाईँलाई अनपढ भन्न त मिल्दैन नि त, उहाँहरूकै लजिक दिने हो भने पनि। तर यस्ता खालका उहाँहरूले यो मनोगणन्ती कुराहरू आफूलाई लाग्यो, त्यो कुनै वस्तुगत यथार्थमा त्यो रियल कुरा होइन, तर उहाँलाई लाग्यो, त्यस सम्बन्धी कुनै अनुसन्धान पनि छैन, कुनै रिपोर्टले भने पनि छैन, कुनै अध्ययन पनि भएको छैन, अध्ययनले सिफारिस गरेर ल अपाङ्गता भएका व्यक्तिहरूलाई ब्याङ्किङ सेवा सुविधा असुरक्षित छ है भनेर कुनै रिपोर्टले भने पनि छैन होइन। आफूलाई लाग्यो कि यिनीहरूले गर्न सक्दैनन् भन्ने नितान्त आफ्नो मनको आफ्नो जुन कन्सियसनेसको अभाव, जुन जुन ल्याक अफ कन्सियसनेस छ, त्यसका आधारमा चाहिँ उहाँहरूले जजमेन्ट गरिरहनु भएको छ कि त्यो चाहिँ गलत नै हो। यसका निम्ति चाहिँ सङ्घर्ष गर्नुपर्ने कुराहरू धेरै छन्।
ब्याङ्किङका इस्यु भयो। अब रोजगारमा अपाङ्गता भएका व्यक्ति, विशेष गरी दृष्टिविहीन व्यक्तिहरू जसले चाहिँ शिक्षा पढ्नु भएको छ, आयोग पास गर्नु भएको छ, अन्तर्वार्ता सबै पास गरेर भने उहाँहरू चाहिँ रोजगारको लागि विद्यालयमा जानुहुन्छ, विद्यालयले हाजिरै नगराएको पाइन्छ।
हो,
उहाँहरूको सन्दर्भमा कानुनी तहमा चाहिँ के के हुनुपर्छ, के के गरिनुपर्छ?
अब कानुनी तहमा चाहिँ जस्तो यस्तो यो अपाङ्गता भएका व्यक्तिहरूको निम्ति अझै यो ऐनमै राख्नुपर्छ जस्तो लाग्छ। ऐनमा हुन त भनेको छ अपाङ्गताका आधारमा विभेद गर्नेलाई चाहिँ दण्ड सजाय जरिमानाको व्यवस्था पनि छ, तर त्यो पनि एक किसिमको विभेद नै हो। पहिलो कुरा चाहिँ हाम्रो के भइरहेको छैन भने अपाङ्गता भएका व्यक्तिहरूले यो कानुनको सचेतनाको अभाव छ। राज्य पक्षबाट जुन कानुनी सचेतना जसरी पुर्याउनु पर्ने हो त्यो छैन कि अपाङ्गता भएका व्यक्तिहरूले राज्यलाई घचघचाउनु परिरहेछ कि यो कानुन छ भनेर, जबकि यो चेतना पुर्याउने अपाङ्गता भएका व्यक्तिहरूलाई तिमीहरूलाई यो यो अधिकार छ है भनेर यो चेतनशील गराउने दायित्व राज्य पक्षको थियो होइन। त्यो चेतनाको अभाव भयो भने स्पेसिफिकल्ली यो यो कन्डिसनमा यसरी विभेद भयो भने त्यसको उजुरी संयन्त्रको मेकानिजम के हो त? सबै मान्छे त अदालत जान सक्दैन, मानव अधिकार आयोगमा उजुरी गरेर पनि समस्या समाधान हुन्न, त्यसका निम्ति अनलाइनमै गएर अथवा सरल ढङ्गले उजुरी गर्ने संयन्त्रहरू पनि छैनन्। एउटा उजुरी संयन्त्र हुनुपर्छ होला। अर्को चाहिँ दण्डात्मक विधि पनि प्रयोग गर्नुपर्ने हुन्छ अपाङ्गताका आधारमा विभेद गर्ने व्यक्तिलाई। त्यसले गर्दा एउटा ए उनीहरूमाथि विभेद गर्ने हो भने मलाई चाहिँ कारवाही हुन सक्दो रहेछ है भविष्यमा भन्ने एउटा मनोविज्ञान त्यसले पनि काम गर्छ जस्तो लाग्छ। त्यसको व्यवस्था गर्नु जरुरी छ होला। अर्को चाहिँ मुख्य रूपमा चाहिँ हामीले गर्नुपर्ने फेरि दण्डात्मक नीति भनेको जहिले पनि दोयम कुरा हो। प्राइमरी कुरा भनेको चेतनाको विकास नै हो, चेतनाको विस्तार नै हो। त्यो शिक्षकको टिचर ट्रेनिङ हुन्छ, प्रिन्सिपलको उसलाई निरन्तर रूपमा ट्रेनिङ हामीहरूले चलाइरहेको हुन्छौँ, सिडिसीले चलाइरहेको हुन्छ, यो मानव स्रोत विकास केन्द्रले पनि त्यो तालिम शिक्षकहरूलाई प्रदान गरिरहेको हुन्छ। त्यो तालिममा डिसेबिलिटी सेन्सिटाइजेसनको विषय राख्ने हो भने हेर्नुहोस् है, तपाईँको विद्यालयमा अपाङ्गता भएका शिक्षक आउँदाखेरि तपाईँले भेदभाव गर्नुभयो भने तपाईँलाई यो तहको कारवाही हुन्छ भन्ने किसिमले चेतना राख्ने, अपाङ्गता भएका व्यक्तिले अपाङ्गता नभएका व्यक्तिले भन्दा पनि राम्रो ढङ्गले शिक्षण सिकाइ क्रियाकलापहरू सञ्चालन गर्न सक्छन् भन्ने किसिमले कुराहरू राख्ने र अपाङ्गता भएका व्यक्तिहरूको, अपाङ्गता भएका शिक्षकहरूको पनि क्षमता अभिवृद्धि गर्दै जाने काम चाहिँ गर्नुपर्छ। यो चाहिँ समानान्तर रूपमा सबै कामहरू तीव्रताका साथ अगाडि बढाउनु पर्ने हो। राज्य पक्षबाट चाहिँ यो काम कछुवाको गतिमा हुँदाखेरिको समस्या हो जस्तो लाग्छ भने यो उजुरी संयन्त्रको विकास चाहिँ तत्कालै गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अस्ति भर्खरै मेरो एउटा सानो अनुभव सुनाउँछु। के भयो भने म अफिसबाट, कार्यालयबाट, के अरे इन्टर्नको जहाँ गरिरहेको छ त्यहाँबाट रुम जाँदै थिएँ। रोकिसकेको गाडी चाहिँ मेरो सेतो छडी देखेको कारणले गर्दा दौडायो होइन, हामी सबैको साझा समस्या नै हो। त्यो भइसकेपछि मैले ट्राफिकमा फोन गरेँ, संयोगवश त्यसको नम्बर चाहिँ मलाई एकजना व्यक्तिले उपलब्ध गराउनु भएको थियो, गाडी नम्बर। मैले फोन गरेँ, हुन्छ सर उहाँलाई कारवाही हुन्छ भन्ने कुरा भयो। मैले त्यसको लगातार फलोअप गरेँ, तपाईँ यहाँ आउनुहोस्, तपाईँको लिखित उजुरी परेको छैन, लिखित उजुरी परेपछि बल्ल हामी कारवाही गर्छौँ भन्ने कुरा भयो। किन सर, मैले अनलाइनबाट जाहेर दिन्छु नि त, त्यसो हो भने तपाईँले त्यसरी गरेर हुन्न, यो अमेरिका हो र यो अनलाइनबाट गर्नलाई सबै कुरा पुलिसले भन्ने होइन होला नि त, ट्राफिकले भन्ने होइन होला नि त, यो अमेरिका हो कि के हो भनेर त। पहिलो कुरो गाडीले विभेद गर्ने, यातायात व्यवस्था व्यवसायीहरूले विभेद गर्ने एक ठाउँमा छ। अर्को कुरो जब तपाईँले त्यसको उजुरी दिनुहुन्छ, त्यो उजुरी दर्ता गर्ने निकायबाटै तपाईँलाई असहयोग हुन्छ। भनेपछि यो देशको प्रशासन तपाईँ मैत्री छैन, यो देशको प्रशासन हामी मैत्री छैन, हाम्रा निम्ति छैन भन्ने कुरा चाहिँ यहाँबाट पुष्टि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, जहाँ चाहिँ रूपान्तरणको टड्कारो आवश्यकता देखिन्छ। यो विभेदको पराकाष्ठा हो नि त। एउटा व्यक्ति छ जसको अपाङ्गताको कारणले गर्दा उसलाई मान्छे मानिरहेको छैन कि, यसरी चाहिँ मान्छे बाँचिरहनु परेको छ, काम गरिरहनु परेको छ। यसले मान्छेको मनोविज्ञानमा कस्तो प्रभाव पार्छ त? साइकोलोजिकल्ली त मान्छे त एक दिन होइन, दुई दिन होइन, निरन्तर रूपमा रोजगारीका ब्याङ्कमा गयो खाता खोलिदिन्न, साहु कहाँ अब जागिर चाहिएर अप्लाई गर्न गयो साहुले रोजगारी दिन्न, ए तपाईँ त है आँखा नदेख्ने हुनुहुँदो रहेछ भनिदिन्छ, फर्काइदिन्छ। अब फर्केर आउँदा गाडीमा चढ्नुहुन्छ तपाईँ, गाडीको मान्छेले उसले विभेद गर्छ, गाडीले विभेद गर्छ,
जन्थन रोजगार पाए पनि बेलामा पुग्नलाई फेरि गाडीले चढाइदिँदैन।
हो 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 हो। र तपाईँलाई अब असमानुपातिक आर्थिक भार छ, जस्तो अब तपाईँ मानौ सबै ठाउँमा त सार्वजनिक यातायात चल्दैन, तपाईँ कि त इनड्राइभ गर्नुपर्छ कि त याङ्गो गर्नुपर्छ। अब त्यसको निम्ति फेरि तपाईँको अन्य व्यक्तिहरूले जति पैसा तिर्छन् तपाईँले थप अतिरिक्त पैसा तिर्नुपर्ने हुन्छ, तपाईँलाई असमानुपातिक भार पारिएको छ। र तपाईँको अपाङ्गताको कारणले गर्दा जुन तपाईँले जे जे प्रविधिहरू प्रयोग गर्नुपर्छ, प्रयोग गर्नुहुन्छ, त्यसको निम्ति सरकारले निःशुल्क ती प्रविधिहरू उपलब्ध गराउँदैन, अथवा ती उपयुक्त अनुकूलता जस्तै तपाईँको निम्ति हाम्रो निम्ति इनड्राइभ त आधारभूत आवश्यकता हुनसक्छ, कतिपय मान्छेको निम्ति विलासिता हुनसक्छ होइन, किनभने त्यो बाटो त तपाईँलाई थाहा छ नि त, काठमाडौँको फुटपाथ छ, फुटपाथमा बाटोमा हिँड्दा हिँड्दै पोल छ, ड्याङ्ग ठोकिन्छ, हिँड्दा हिँड्दै खाल्डो आउँछ, मान्छेको हातखुट्टा भाँचिन्छ, केही साथीहरूको हातखुट्टा भाँचेको रेकर्डहरू पनि छ हामीसँग। भनेपछि यो चारैतिर चाहिँ यो इन्स्टिट्युसनलाइज गरिएको छ, संस्थागत गरिएको छ विभेद, एउटा संरचना बनाइएको छ र त्यो संरचनामा के भनिएको छ भने अप्रत्यक्ष रूपमा तिमी अपाङ्गता भएका व्यक्तिहरूलाई हामी यो संरचनामा एडप्ट गर्दैनौँ। कि नीति निर्माता व्यक्तिले त कसरी सोच्नुपर्छ होला भने, यो मानौँ यदि म यो समाजमा फेरि जन्मिने हो भने म धनी पनि हुन सक्छु, गरिब पनि हुन सक्छु, म अपाङ्गता भएको व्यक्ति पनि हुन सक्छु, नभएको व्यक्ति पनि हुन सक्छु, म महिला पनि हुन सक्छु, म लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक पनि हुन सक्छु। यो अवस्थामा म पिँधमा रहँदाखेरि मलाई कसरी सहज हुन्छ होला त भन्ने तरिकाले नीति बनाउनु पर्ने हो नि। यहाँ चाहिँ ठ्याक्क त्यसको विपरीत भइरहेको छ भनौँ न। जो शासन सत्ता वरिपरि छन् उनीहरूको पक्षमा नीतिहरू बन्ने कारणले गर्दा बाटो बन्छ, फुटपाथ बन्छ, ट्याक्ट्याक देखाउनको लागि राखिन्छ, पोल ठडाइन्छ र अपाङ्गता भएका व्यक्तिहरूलाई ठोक्काइन्छ, त्यहाँ खाल्डो खनिन्छ र उनीहरूलाई त्यहाँ हातखुट्टा भाँच्न उनीहरूको यो त राज्यले भाँच्दै हो नि त उनीहरूको हातखुट्टा त। यसरी चाहिँ चारैतिरबाट एउटा खुल्ला आकाश मुनिको पिन्जडामा कैद गरेको जस्तो त्यस्तो चाहिँ अहिलेको राज्यले हामीलाई त्यसरी चाहिँ ट्रिट गरिरहेको छ जस्तो लाग्छ मलाई चाहिँ।
हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ।
हजुर,
मैले सोध्न छुटाएका र भन्नै पर्ने कुराहरू केही छन्?
अपाङ्गता भएका व्यक्तिहरूले सचेत ढङ्गले प्रयत्न गरिएन हाम्रो अधिकारका निम्ति भने हामीले मागेर ला तँलाई अधिकार भनेर कसैले दिनेवाला छैन र त्यो हाम्रो आत्मसम्मानको दृष्टिकोणले पनि ठिक कुरा होइन कि अब हामीले अधिकार अहिलेसम्म मागिरहेका छौँ, हामीले माग्दा पनि हाम्रो अधिकार पाइरहेका छैनौँ भने हामी लडेर खोसेर अधिकार लिनुपर्ने बेला भएको छ। किनभने अधिकार हामीले कसैले दया गरेर दिएको चिज होइन, त्यो त मान्छे हुनुको हैसियतले, यो पृथ्वीका समान नागरिकहरू हुनुको हैसियतले प्राप्त गरेको आधारभूत अधिकार पनि बाट पनि हामी वञ्चित छौँ होइन। त्यो अधिकारको पक्षमा लड्नका निम्ति चाहिँ सङ्गठित ढङ्गले प्रयत्न गर्नुपर्छ। यसतर्फ चाहिँ हामी सबैले ध्यान दिनुपर्छ होला जस्तो लाग्छ। अहिले मैले भन्ने कुरा यति नै हो।
हुन्छ, यहाँको व्यस्त समयका बावजुद पनि हाम्रो स्टुडियोसम्म आएर यति जानकारी दिनुभएकोमा the Rose International Fund for Children, Rotary Club of Patan केप्याड, सक्षमता विकास समाज नेपाल र रेडियो सगरमाथा FM 102.4 मेगाहर्जको तर्फबाट धेरै धन्यवाद यहाँलाई।
हस्, यो अवसर प्रदान गर्नुभएकोमा म रेडियो सगरमाथा लगायत यो कार्यक्रमको सञ्चालन गर्नुभएको तपाईँ लगायत सम्पूर्णमा आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।
आज हामीले हामी सबै सक्षम छौँ कार्यक्रममा कानुन अध्ययन गरिरहनुभएका दृष्टिविहीन व्यक्ति सन्दीप थापासँग कुराकानी गर्यौँ।
तपाईलाई the Rose International Fund for Children, Rotary Club of Patan K pad, सक्षमता विकास समाज नेपाल र रेडियो सगरमाथा एफएम 102.4 मेगाहर्जको संयुक्त प्रस्तुति हामी सबै सक्षम छौँ कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझावको लागि adsonktm@gmail.com मा इमेल गर्न सक्नुहुन्छ। आजको समय सकिनै लागेको छ। प्राविधिक संयोजनको लागि प्राविधिक मित्र सुरेन्द्र श्रेष्ठलाई धन्यवाद दिँदै म निर्मला गेवाली पनि आजको कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार।
विगत 23।